नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सामाजिक फिड, म रजत कर्ण। दर्शकवृन्द, जिन्दगी भनेको आज हामी बुझ्छौँ जीवनको बारेमा। जिन्दगी भनेको के छ? एउटा कहावत पनि छ, जोत से जोत मिलाते चलो, प्यार की गङ्गा बहाते चलो। जीवनबाट हामी धेरै कुराहरू सिक्छौँ, अरूबाट पनि सिक्छौँ, आफूले पनि धेरै कुराहरू सिकाइरहेको हुन्छौँ। हामी मान्छे मान्छेलाई देखेर हामी नयाँ नौलो कुराहरू हामी सिकिरहेको हुन्छौँ। जीवन भनेको के छ? हरेक व्यक्तिको फरक फरक जीवन हुन्छ। चलचित्र कलाकारको भनौँ भने या मूर्तिकारको भनौँ भने या कुनै पनि बिजनेसम्यान या हाउसवाइफको भनौँ भने हरेक व्यक्तिको जीवन बेग्लै खालको हुन्छ। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ, मधेसका महिलाको विषयमा चर्चा गर्नेछौँ, जुन उहाँको स्ट्रगलिङ लाइफको बारेमा चर्चा गर्नेछौँ, मिथिला चलचित्र कलाको बारेमा पनि चर्चा गर्नेछौँ र चलचित्र यानि कि फिल्म इन्डस्ट्री जुन छ हाम्रो मिथिलाको पनि, त्यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आज हाम्रो माझमा स्टुडियोमा अतिथिको रूपमा पाल्नुभएका छन् मधेस प्रोभिन्स एथलिक एसोसिएसनका प्रेसिडेन्ट हुनुहुन्छ, यो सँगै चलचित्र तथा लोक सञ्चार प्रवर्धन बोर्ड मधेस प्रदेश जनकपुर धाम नेपालका सदस्य हुनुहुन्छ। यी सँगै आइओसी इन्टरटेनमेन्ट एन्ड इभेन्ट म्यानेजमेन्टका उहाँ प्रोप्राइटर एन्ड म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ। सँगै उहाँ जर्नलिस्ट पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। भन्यो भने 36वटा गुण उहाँमा भरिपूर्ण छ। दर्शकवृन्द, हाम्रो माझमा हुनुहुन्छ पुष्पा यादवजी, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्ते।
सर्वप्रथम सबैको एउटा प्रश्न रहन्छ, पुष्पाजी भनेको को हुनुहुन्छ? वास्तवमा हामी तपाईँलाई कसरी चिन्ने? तपाईँ विभिन्न क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, सञ्चार क्षेत्रमा भनौँ भने, त्यसपछि तपाईँलाई राजनीतिकमा पनि भनौँ भने, चलचित्र क्षेत्रमा पनि हुनुहुन्छ, कतै कतै अभियन्तामा पनि तपाईँ अगाडि बस्नुहुन्छ। को हुनुहुन्छ पुष्पा यादवजी?
सबैभन्दा पहिला पुष्पा यादव भनेको एउटा मानिस हो, व्यक्ति हो र काम, व्यक्तिको काम भनेको अनेक थरीको कामहरू हुन्छ।
हजुर।
अनि त्यो जिम्मेवारी वहन गर्दै गएपछि त्यसबाट चाहिँ मानिसले कामबाट चाहिँ चिनिन्छ। सबभन्दा पहिला त म एउटा व्यक्ति हो।
हजुर,
अनि त्यसपछि म कलाकार हो र मेरो सुरुवात गर्नुहुन्छ भने प्रोग्राम होस्टबाट, रेडियो जर्नलिस्टबाट मैले सुरुवात चाहिँ गरेको हो।
रेडियोबाट सुरुवात गर्नुभएको। त्यो तपाईँको अलिक यात्राको बारेमा हामीलाई भनिदिनुहुन्थ्यो। रेडियो पश्चात तपाईँले के के गर्नुभयो त्यो यात्राको बारेमा अलिक भनिदिनुहुन्थ्यो।
सुरुवाती अब टाइमदेखि बच्चैदेखि त नजाउँ, किनभने लम्बिन्छ होइन, धेरै छ लाइफको जर्नीहरू, यस्तो यस्तो सानो सानो मुभमेन्टहरू भनौँ, मोमेन्टहरू धेरै छ त्यस्ता।
हजुर।
तर मैले ठ्याक्कै म एसएलसी दिइसकेपछिको त्यहाँबाट मैले सुरु गर्छु आफ्नो लाइफको जर्नी मेरो के थियो। म खासै के थियो भने पढ्नेमा पनि ठिकठाकै, कहिलेकाहीँ फर्स्ट पनि आइन्थ्यो, सेकेन्ड पनि आइन्थ्यो, कहिलेकाहीँ 5-6सम्म पनि पुगिन्थ्यो। के भयो भने बच्चैदेखि मैले ड्रइङ चाहिँ एकदम राम्रो गर्ने, तपाईँको जस्ताको त्यस्तै क्यारिकेचर गर्ने, अनि त्यस्तो ड्रइङ पनि मेरो एकदम राम्रो थियो। अनि म एसएलसी दिइसकेपछि मैले खासमा सिन्धुलीमा बसेर त्यहाँबाट मैले एसएलसी गरेको र मेरो पढाइ लेखाइ तपाईँको पहाडतिरै भयो। सिक्सम्म मेरो यतै आफ्नै गाउँतिर महोत्तरी जिल्ला भन्ने ठाउँ छ, त्यहाँ महोत्तरीमै भएको, महोत्तरी स्कुलमा। अनि म रेडियोमा चाहिँ कार्यक्रम सुन्ने गर्थेँ। अनि कसरी कार्यक्रम चलाउँछ होला, कसरी बोल्छ, यस्तो मिठो कसरी बोल्छ, अनि म पनि यसरी बोल्यो भने कस्तो हुन्छ होला होइन, मलाई पनि मान्छेले चिनोस्। अब त्यतिखेर त एकदम क्रेज थियो नि, आवाजले मान्छेले होइन।
हजुर।
अनि यतिकै मैले 11-12 दिइसकेपछि जुन ग्यापिङ हुन्छ रिजल्ट आउने, त्यो टाइममा चाहिँ एउटा रेडियोमा मिथिलाञ्चल एफएम भन्ने छ, त्यसमा चाहिँ भ्याकेन्सी निस्किएको थियो गर्ल्स होस्टको लागि। अनि मैले भ्याकेन्सी दिएँ त्यत्तिकै हावातालमा होइन। अनि भ्याकेन्सी दिएँ। त्यो भ्याकेन्सी दिने टाइममा चाहिँ 14जना केटीहरू थियो। त्यसमा भ्याकेन्सी दिइसकेपछि 2जना सेलेक्सनमा पऱ्यो, त्यसमा म पनि थिएँ एउटा। अनि हुन्छ कि विश्वासै नलाग्ने, कसरी सेलेक्सन भइहाल्यो होइन, मैले के बोलेको होला।
हजुर,
यति इन्टरभ्यूमा सोधेको थियो कि कार्यक्रम चलाउनु न त होइन, तर बोल्नमा म त्यस्तै फेरि कि बोलिदिएको चलाइ पनि दिएको कार्यक्रम, यस्तो कलिङ कार्यक्रम थियो होइन, कसरी कल लिनुहुन्छ, अनि त्यो इन्टरभ्यूमा त्यसरी जसरी जसरी भन्थ्यो त्यसरी मैले गरेर आइसकेको थिएँ।
इम्पोसिबल तपाईँलाई।
ठ्याक्कै सेलेक्सन भयो। अनि बिहानको कार्यक्रम थियो हाम्रो सुप्रभात भन्ने एकदम चर्चित कार्यक्रम, त्यो मधुबनी इन्डिया तपाईँको मुम्बईसम्म फोन आउँथ्यो त्यो कार्यक्रम सुन्न त मधुबनीसम्म सुनिन्थ्यो, तर फेसबुकबाट हामीले कहिलेकाहीँ लाइभ गरिदिँदाखेरि उनीहरूले फोन गर्ने कार्यक्रममा इन्डियन कलरहरू अनि त्यस्तै विदेशहरूबाट धेरै चाहिँ कतारबाट आउँथ्यो हाम्रो भनौँ श्रोताहरू कतारमा पनि धेरै थियो, विदेशतिर पनि, मलेसियाबाट। त्यसरी रेडियोको कार्यक्रम मैले चलाउँदै जाँदा रेडियोमा एउटा सपना सपनै रह्यो कार्यक्रम थियो, त्यसमा पनि केही दिन होइन मैले ड्रामा गरेँ। अनि त्यसपछि त्यस्तै केही कार्यक्रमहरू आउँथ्यो ड्रामाहरू रेडियोमा, मैले ड्रामा गर्दै गएँ। ए अनि नाटक पनि सकिँदो रहेछ नि त, म त गर्न सक्छु भन्ने अलिअलि लाग्यो कि। अनि त्यसपछि म अभियानतिर पनि त्यतिखेर जोडेको थिएँ। म ठ्याक्कै ब्याचलरमा चाहिँ रेडियोमा काम गर्दै जाँदा मेरो ब्याचलरमा मैले जनकपुर नाइट क्याम्पसमा एडमिसन भयो। अनि त्यतिखेर हाम्रो युपेड भन्ने संस्था थियो जुन तपाईँको एनजिओ छ, अनि त्यसमा मैले अभियन्ताको रूपमा जोडेर काम गरेँ।
हजुर,
अनि त्यही युपेडले चाहिँ हाम्रो जनकपुर नाइट क्याम्पसमा एउटा विद्यार्थीको सङ्गठन पनि बनाएको थियो, त्यसमा म पनि थिएँ। अनि हाम्रो परिवार नियोजन सङ्घबाट एउटा जनचेतनामूलक नाटक भनौँ, केम्हर जाइ छियो युवा भनेर एउटा नाटक चाहिँ शिवचोकमा भएको थियो। त्यसमा चाहिँ युपेडबाट सहकार्य गरेर अनि त्यसमा म पनि भाग लिएँ। अनि त्यो नाटक चाहिँ शिवचोकमा गरेको थियो ठ्याक्कै। अनि रिहर्सलहरू गऱ्यो, नाटक गऱ्यो, अनि त्यहाँ चाहिँ दर्शकले एकदमै मन पराइदियो कि। मेरो चाहिँ खासमा त्यसमा क्यारेक्टर भनेको क्याम्पस गर्लको, यतिकै म बाटोमा जाँदै थिएँ, केटाहरूले पछाडिबाट यस्तो हुन्छ नि जिस्काइराखेको, अनि त्यस्तो टाइपको थियो। अनि मैले एकदम राम्रो निर्वाह गरेँ। अनि त्यहाँ जुन एनजिओको मान्छेहरू थियो नि, अरू अरू जुन यस्तै नाटकहरू गर्ने संस्थाहरू, अनि तिनीहरूले मलाई त्यहीँ हेरेको रहेछ। अनि त्यसमा एउटा प्याक नेपाल भन्ने छ, अनि त्यहाँको डाइरेक्टरले चाहिँ मलाई बोलाउनु भयो, अनि हाम्रो संस्थामा जुरेर काम गर्नु न त भन्नुभयो। त्यहाँबाट चाहिँ मेरो सुरुवात भयो अभिनयको चाहिँ। नभए म रेडियो चलाइरहेको थिएँ कार्यक्रमहरू, अनि आफ्नो कलेज पनि भ्याइरहेको थिएँ। त्यसपछि अभियानको सँगसँगै रेडियोसँग
भन्ने पनि त्यहाँबाट सुरुवात भए जस्तै छ।
त्यहाँबाट मेरो अभिनय सुरुवात भएको छ। अनि त्यसपछि हामीले रामभरोस कापरजीको लेखनमा लेखिएको तपाईँको दिनाभद्री नाटक भन्ने हामीले जनकपुर उद्योग वाणिज्य सङ्घमा गरेको थियो झिझिया महोत्सवको टाइममा। त्यो चाहिँ हामीले प्याक नेपालबाट, जुन म पछि प्याक नेपालमा जुड्न गएँ, त्यो प्याक नेपालले खासमा गर्ने भनेको जनचेतनामूलक नाटकहरू नै सम्पूर्ण नेपालको जुन पनि ठाउँमा गर्थ्यो। अनि त्यहाँबाट त्यही नाटक हामीले लिएर फेरि दरभङ्गा गयौँ। दरभङ्गा फेस्टिभलमा त्यहाँ हामी नाटक लिएर गयौँ। अनि त्यहाँ त्यो नाटकमा मैले बुढीको क्यारेक्टर गरेको थिएँ, जबकि म 12 क्लास पढ्दै थिएँ।
हजुर, ओल्ड वुमेनको।
65 इयर्स 6 यस्तै अब भनौँ न, मैले त्यति एजको मान्छेको क्यारेक्टर गरेको।
हजुर,
अनि मलाई विश्वासै लागिरहेको थियो, पछि म हो, मेकअप गरिसकेपछि म हो त,
मेकअपले पुरा चेन्ज गरिदियो तपाईँलाई।
पुरै चेन्ज गरिदियो। अनि मैले क्यारेक्टर एकदम राम्रो गरेँ, रुने सिन थियो, पुरै इमोसनली गरिब आइमाई थियो त्यो। अनि दिनाभद्रीको त्यो क्यारेक्टरहरू त त्यस्तो त्यस्तो ग्रामीण क्षेत्रको पुरै त्यसमा परिवेशमा देखाएको थियो। दरभङ्गामा हामीले त्यो नाटक गऱ्यौँ। त्यसबाट चाहिँ त्यसको बिहानपल्ट पुरै दरभङ्गाको पेपरमा लोकलदेखि लिएर होइन जति पनि पेपर थियो त्यहाँ सबैमा त्यही नाटकको चर्चा थियो। त्यो राति त्यहाँको दर्शक साँच्चीकै रोएकै रोएकै थियो। त्यहाँबाट मेरो सुरुवात भयो। अनि
अहिलेको जुन अवस्था, जुन चलचित्र तथा लोक सञ्चार प्रबन्धन बोर्डमा तपाईँ मध्य प्रदेशको सदस्य हुनुहुन्छ, यो चलचित्र क्षेत्र महिलाहरूको लागि कतिको सेफ लाग्छ? किन तपाईँ आफै स्ट्रगलिङ गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। तपाईँलाई हामीले पटक पटक भिडियोमा पनि देखेका छौँ, पटक पटक युट्युब भिडियोजहरू, अरू पनि भिडियोजहरूमा पनि तपाईँलाई हामी देखिरहेका हुन्छौँ। मधेसबाट महिलाले यसरी चलचित्रमा काम गर्दा तपाईँले आफ्नो प्राइभेट लाइफ, पर्सनल लाइफ भनौँ, एन्ड एउटा सोसल लाइफ कसरी मेन्टेन गर्नुहुन्छ, यस विषयमा भनिदिनु होला।
महिलाको खासमा भन्दाखेरि स्ट्रगल छ होइन। अब महिलाले त जुन पनि यही फिल्डमा नभएर जुन पनि फिल्डमा महिलाले स्ट्रगल गर्नै पर्छ।
हजुर,
अब किनभने घरको कामदेखि लिएर हामी प्रोफेसनल लाइफसम्म हेर्नुपर्ने हुन्छ, अनि त्यसमा गाह्रो छ अलिकति, तर त्यो सबै चिजलाई म्यानेज गरेर हिँड्नु भनेको एउटा आफ्नैमा ठुलो कुरा मलाई लाग्छ। किनभने कि हामी यस्तो समुदायमा बसिरहेछौँ जुन मधेसको परिवेश छ र यहाँ जुन घुम्टोबाट भनौँ निस्केर बाहिर र काम गर्नलाई एकदमै नै गाह्रो छ यहाँ।
कति गाह्रो भयो घुम्टोबाट बाहिर निस्किन?
अब हुन त मेरो फ्यामिलीमा त्यस्तो घुम्टो प्रथा छैन।
हजुर,
म जुन फ्यामिलीबाट बिलोङ गर्छु त्यहाँ सबैजना एजुकेटेड हुनुहुन्छ होइन, अनि बच्चाहरूलाई पनि त्यस्तो दबाब हुन्छ नि एक टाइपको कि यो गर्नुपर्छ त्यो गर्नुपर्छ होइन, त्यस्तो टाइपको केही छैन, एकदम फ्रिडम छोडेको छ कि जुन फिल्डमा जान चाहन्छ त्यही फिल्डमा जान सकिन्छ। अनि घरभन्दा पनि परिवारभन्दा पनि हाम्रो सोसाइटीले रोक्छ। अब जस्तै अब काम गर्दै जाँदा होइन, बिहेभन्दा म पहिलाकै कुरा गरौँ, जस्तो मैले रेडियोमा काम गरेँ अनि मेरो बुवालाई छरछिमेकीले होइन सुनाउने कि मैथिलीमै भन्छु, ए फल्नामाके बेटी त बिगरी गेली, फल्नामाके बेटीके काम गर्दैछ रेडियोमे, पढ़ लिख के बोलु ब्याचलर कर रहली, लोकसेवाके तयारी कराउ न, कथी लागि काम करै रेडियोमा, यस्तो यस्तो सुन्नु पर्थ्यो।
के भनेर रोक्छन् सोसाइटीले? हजुर,
त्यो मेरो बुवाले फेरि त्यो फनी तरिकामा मलाई सुनाउनुहुन्थ्यो कि, अनि ए यसो यसो भन्छ मान्छेहरू, ठिकै छ आफ्नो काम गर न होइन, काम गरेपछि मान्छे ठुलो भइसकेपछि फेरि त्यही मान्छे आउँछ नमस्कार गर्न कि, अनि काहीँ न काहीँ रिलेसन जोडिहाल्ने, ए मेरै मान्छे त हो नि भन्ने। अनि मैले कसैको सुन्दिनँ, मैले मेरो आदत बच्चैदेखि के हो भने म यो कानदेखि सुन्छु, राम्रो छ भने लिन्छु, राम्रो छैन भने म यो अर्को कानबाट निकालिदिने हो। बिहे भइसकेपछि मलाई अलिकति धेरै नै प्रेसर भयो, धेरै नै सुन्नु पर्यो। अब त्यही जुन कुरा माइतीमा सुनिन्थ्यो, माइतीमा अलिक कम थियो, तर ससुरालीमा अलिक धेरै नै तपाईँको सुन्नु पर्यो। अब हुन्छ नि मम्मी बुवाले अब उहाँहरू एकदम सोझो मान्छे, अब त्यति मलाई सुनाउने होइन, यस्तो भन्दैछ उस्तो भन्दैछ, कहिलेकाहीँ प्रेसर पनि दिनुहुन्थ्यो। हुन त मलाई काम नगर्न कहिले भन्नु भएन, तर कहिलेकाहीँ प्रेसर आउँथ्यो कि छोडिदिनु न त होइन, किन गर्नु पर्यो काम, अर्कै काम गर्नु, अर्कै जागिर गर्नु। मैले त्यसपछि केही दिन बिचमा ब्रेक पनि गरेँ, कुराहरू यस्तो यस्तो आइसकेको थियो नि, मैले केही दिन ब्रेक गरेँ। अनि बिचमा मेरो बेबी पनि थियो, अनि मेरो मास्टर डिग्री मलाई कन्टिन्यू पनि गर्ने थियो। मैले ब्याचलर पास गरिसकेपछि मैले भने होस् यो जनकपुरबाट बरु गइ नै दिन्छु, बाहिर गएर काम गर्ने हो म सोच्दै थिएँ, तर म काम त ब्रेक गर्दिनँ, बरु यहाँबाट निस्किनुपर्छ अनि त्यसपछि गर्ने हो।
सोच्दै हुनुहुन्थ्यो।
अनि त्यही हिसाबले म काठमाडौँ गएँ। त्यतिखेर नानु चाहिँ 6 मन्थको थियो, अनि म काठमाडौँ उसलाई लिएरै गएँ।
हजुर,
अनि ठ्याक्कै मेरो रिजल्ट आउने टाइम थियो, ब्याचलरको एडमिसन एक्जाम दिएर अनि म पर्खिरहेको थिएँ। त्यसपछि रिजल्ट आयो अनि मैले मास्टरमा एडमिसन पनि गरेँ। अनि उता पनि मैले थिएटर, जस्तै मण्डला थिएटर छ त्यसमा मैले लु नाटक, त्योभन्दा पहिला मैले the pillar of the society Shilpi theatre छ त्यहाँ गरेँ। अनि त्यहाँ काम गर्दै जाँदाखेरि मलाई के लाग्यो भने अब त्यहाँ त महिलाहरू मजाले काम गरिरहेछ त होइन, केही रोकटोक छैन, महिला भनेको पुरुष भनेको के हो त्यस्तो केही पनि छैन, सबजना सम्मान छ, काम गरिरहेछ, हाम्रो मधेसमै किन? अनि मलाई लाग्यो कि होइन, अब पढेर लेखेर जागिर गर्ने मान्छे त धेरै छ नि, सबैले जागिरै गर्छ, अलिकति भिन्दै काम गरौँ न त आफ्नो सोसाइटीभन्दा। अब गर्ल्सहरूले अब एक्टिङ फिल्डतिर हाम्रो तराईमा त्यति आउन चाहँदैन, गार्जेनले पनि जान दिन चाहँदैन, किनभने सेफ जोन खोज्छ नि त मान्छेले, पढ्यो लेख्यो एउटा राम्रो जागिर भयो, राम्रो घर परिवारमा बिहे भयो, त्यति।
बिग्रिन्छ पनि भन्छ, बिग्रिन्छ एक्टिङ गर्दाखेरि बिग्रिन्छ भनेर।
एक्टिङ गर्दा नै बिग्रिने पनि होइन नि त होइन, त्यो मान्छेको सोच मात्रै हो। बिग्रिने मान्छे त घरमै पनि बिग्रिन्छ नि होइन, पढ्दै लेख्दै पनि बिग्रिन्छ नि। त्यो त कन्ट्रोल गर्ने भनेको प्यारेन्ट्सले हो। प्यारेन्ट्सले हाम्रो बच्चा कुन वेमा जाँदैछ त्यो प्यारेन्ट्सले हेर्नुपर्ने हो। रेखदेख गर्ने भनेको प्यारेन्ट्सको हातमा हो होइन।
हजुर,
बिग्रिन्छ भने बिग्रिनेमा खालि बच्चाकै हात हुँदैन, त्यसमा अवश्य पनि घर फ्यामिलीको पनि हात हुन्छ, साथीभाइको हात हुन्छ। तर त्यो म्यानेज गर्ने भनेको फर्स्ट टिचर हाम्रो आमा बुवा हो, उहाँले एकदम केयर गर्नुपर्छ। जुन टिनेजको कुरा हुन्छ, बिग्रिने भनेको त्यहीँबाट हो। त्यतिखेर रेखदेख भयो भने अवश्य पनि या त यस्तो हुन्छ, बिग्रिने भनेको एउटा यो पनि छ हाम्रो तराईमा अलिक बच्चाले धेरै पनि प्रेसर दिइन्छ होइन, यो गर्नु पर्दैन त्यो गर्नु पर्दैन, फल्नामाको छोराछोरी यो गरिरहेछ।
डक्टर बन्दैछन्, इन्जिनियर बन्दैछन्, ठुलो पदमा जानुपर्छ भनेर एउटा प्रेसर देखाउँछ
हो हो, त्यो किनभने माइन्डमै बसिसकेको छ लोकसेवा भनेको जागिर हो।
लागेर गर्नै पर्छ भनेर।
लोकसेवा पढाइ लेखाइमा भनेको इन्जिनियर, डक्टर, अब चार्टर्ड एकाउन्टेन्ट होइन, यिनीहरू भनेको पढाइ हो। अरू बाँकी अब जस्तै फिल्ममै पनि त छ नि, पढेर अब तपाईँको भन्नुहुन्छ नेपालमा अक्षर कलेज छ काठमाडौँमा होइन, विभिन्न इन्स्टिच्युटहरू छ फिल्मको, त्यो प्राइभेट आफ्नो खोलेको, त्यहाँ गएर सिकेर पनि त गरिन्छ नि। अनि
तपाईँ के फर्किनु भयो जनकपुर?
होइन, म फर्किनँ, मैले त्यहाँ रेगुलर मैले फेरि काम गर्न थालेँ। त्यहीँ मैले रेडियोको नाटकहरू होइन, त्यहाँ एन्टिना फाउन्डेसन भन्ने संस्था छ, त्यसले रेडियो नाटकहरू गर्छ, अनि मैले त्यहाँ गर्न थालेँ।
हजुर,
मैले के सोचेँ भने काम त म स्टप गर्दिनँ, मैले पढाइ पनि स्टप गर्दिनँ, अनि म आफ्नो फ्यामिली लाइफ सँगसँगै सबैलाई लिएर जाने हो। अनि यस्तो छैन कि फ्यामिलीलाई छोडेरै अनि आफ्नो काम पछाडि पनि कुद्ने होइन, किनभने फ्यामिली चाहिन्छ नै। सबैभन्दा ठुलो सपोर्ट भनेको फ्यामिलीको सपोर्ट हो, र सबैभन्दा ठुलो रोग भनेको सबसे बडा रोग क्या कहेंगे लोग।
क्या कहेंगे लोग।
अनि त्यो वर्डलाई मैले फरगेट गरिदिएँ कि होइन।
हजुर।
हामीले के गर्ने हो, हामीले सोच्ने हो, हामीले गर्ने हो, हाम्रो लक्ष्य के हो त्यहाँ फोकस गर्ने हो, बस भयो। अगाडि पछाडि के भन्छ, हाम्रो मेन हाम्रो फ्यामिली सपोर्टमा हुनु पर्यो, अरू को छ छैन मतलबै छैन। अनि त्यसपछि मैले काम गर्दै गएँ होइन, त्यहाँ फिमेलहरूको हेरेँ, त्यहाँ एकदम राम्रोसँग काम गरिरहेछ। अनि मैले के सोचेँ भने मैले आफ्नो अभिनयबाट मैले सोसली हिसाबले मैले प्र्याक्टिकल त लागिरहेको छु नि, तर मैले अभिनयको हिसाबबाट भिडियोको हिसाबबाट मैले कसरी चाहिँ आफ्नो सोसाइटीको सोचलाई चेन्ज गर्ने हो, त्यतातिर अभिनयलाई नै हुन्छ जस्तो लाग्छ। किनभने मान्छे सुनेर भन्दा देखेर धेरै सिक्छ, त्यो हिसाबले पनि म अभिनयतिर छिरेँ। म हुन त मैले मास्टर्स सकाएर त्यसपछि म जनकपुर फर्केको हो, चलचित्र बोर्डमा मेरो नियुक्ति भयो। अनि के भयो भने ठुलै सोच लिएर आएको थिएँ म काठमाडौँबाट होइन, हाम्रो कम्तीमा यहाँको कलाकारहरूको संरक्षण होइन, प्रवर्धन होस्, यहाँको जुन कलाकारहरूको क्वालिटी छ त्यसको चाहिँ के भन्नु अलि अरू पनि क्वालिफाइड होस् भनेर मेरो पनि सोच थिएँ। अनि म एकदम ह्याप्पीको साथ म चलचित्र बोर्डमा जुडेँ होइन, अनि काम गर्न थालेँ। तर राजनीतिक भनेको हाम्रो नेपालको सबैलाई थाहा नै छ, र त्यो एउटा संस्था भनेको चलचित्र तथा लोक सञ्चार प्रवर्धन बोर्ड भनेको हाम्रो मध्य प्रदेशको सरकारसँग सम्बन्धित निकाय हो। र काम भयो, काम गरे पनि त्यसमा हामीहरूको कार्यकालमा तपाईँको 8 जिल्लाकै कलाकारहरूको अहिलेसम्म हाम्रो कुन विधामा कति कलाकार छ भन्ने डाटा अहिले काहीँ पनि छैन
मधेसमा कति कलाकार छन् चलचित्रतर्फ डाटा छैनन् हामीसँग।
हामीसँग।
डाटाको कमी हुनुको कारण के होला पुष्पाजी, के लाग्छ?
हुनुको कारण भनेको चलचित्र सेक्टरमा यता कला सेक्टरमा भनौँ भनेको सबैजना छिटफुट भएर काम गर्दैछ कि सङ्गठन छैन यहाँ। सङ्गठित भएर जुन काम गर्नुपर्ने हो अनि न डाटा कसैले कसैको लागि काम गरिदिने होइन कि सब आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो तरिकाले काम गरिरहेछ। अनि सरकारको एउटा यो निकाय भयो, अनि यसले अब सबैलाई बाँधेर एउटा फ्यामिलियर हिसाबले होइन, एउटा फ्यामिली बनाएर काम गर्ने हिसाबले यो बोर्डको गठन गरेको हो। प्रदेश सरकारको एकदमै नै निको राम्रो काम छ यो, किनभनेको चलचित्र बोर्डको चलचित्र सम्बन्धी जति पनि काम हुन्थ्यो भने हामीलाई काठमाडौँ कुद्नु पर्थ्यो, सेन्सरदेखि लिएर तपाईँको चलचित्र अब जस्तै सुटिङ गर्नुपर्ने छ भने पर्मिसनदेखि लिएर सबै थोक हामीले काठमाडौँ सेन्सर बोर्डबाट चलचित्र बोर्डबाट गराउने हो। अब मध्य प्रदेशमा आफ्नै फिल्म बोर्ड भइसकेपछि जति पनि फिल्म बोर्डको कामहरू छ सबै हाम्रो फिल्म बोर्डले गर्ने हो। यहाँको हलको अनुगमनदेखि लिएर होइन, उसलाई फिल्म लगाउने त्यहाँको करदेखि उठाउनेदेखि लिएर अनि त्यसपछि यहाँको कलाकारले कसरी उन्नति प्रगति गर्छ, यहाँको अवस्था के छ, प्रशिक्षणदेखि लिएर धेरै चिज सोचेको थियो।
अवस्था के छ, त्यो कमी देखिएको छ।
कमी भन्दा पनि हाम्रो आफ्नो अहिलेसम्म कार्यविधि छैन, किनभने यो संस्था भनेको नयाँ संस्था हो र कुनै पनि काम गर्नलाई, सरकारी काम गर्नलाई हाम्रो कार्यविधि चाहिन्छ। हाम्रो त्यही कार्यविधिलाई टेकेर नै हामीले काम गर्ने हो। तर अहिले काम भएको त्यही 8वटा जिल्लामा दस्तावेजी भयो कलाकारहरूको। अब जस्तै डाइरेक्टर छ, राइटर छ, कलाकार छ होइन, मेकअप आर्टिस्टहरू छ। अब को कहाँ कति छ त्यो कम्तीमा हाम्रो एउटा काम भएको छ। र त्यसपछि हाम्रो जस्तै डकुमेन्ट्रीहरू, लघु फिल्महरूमा जस्तै कारिक बाबा होइन, अनि पमरिया, त्यसपछि झिझिया अनि सर्ट मुभीहरू पनि गरेको छ। र निर्णय भनेको त थुप्रै भइसकेको छ, जुन कलाकारको लागि हुनुपर्ने हो त्यो निर्णयमा अलिकति पनि चुकेको छैन,
कार्य पनि भएको छैन, कार्य भएको छैन मात्र।
कार्यान्वयन भएको छैन। अब त्यो अलिकति कर्मचारी पनि कहिलेकाहीँ नहुने, अब किनभने सबैलाई थाहा छ हाम्रो यहाँ सङ्घीयता आइसकेपछि 3वटा सरकार, 3 तहको सरकार पनि आयो र गाउँ गाउँमै सिंहदरबार भनेर पनि भयो। तर त्यो कतै न कतै हामीले अनुभूति गर्नै पाएको छैन। साँच्चीकै हाम्रो सिंहदरबार हाम्रै गाउँमा हो कि काठमाडौँकै सिंहदरबार हो अहिले पनि होइन। सरकारले, सङ्घ सरकारले हामीलाई टाल्चो दिएको छ, चाबी आफूसँग लिएर गएको छ। किनभने न हामीसँग पुलिस प्रशासन छ, न आफ्नो कर्मचारी छ। अनि कहाँ के गर्ने यो प्रदेश सरकारले के गर्ने? प्रदेश सरकारको दोष होइन नि, हाम्रो सङ्घले कन्ट्रोल गरिरहेको छ। अनि चलचित्र बोर्डले सोचेको जस्तो कार्य अहिलेसम्म भनौँ गर्न पाएको छैन। तर त्यसमा एकैजना दोषी छैन, सम्पूर्ण निकाय भनौँ, कर्मचारी भनौँ, कतै न कतै सबैजना अलिअलि दोषी लाग्छ।
तपाईँहरू सदस्यमा हुनुहुन्छ, तपाईँ जस्ता अरू पनि एक्टर एक्ट्रेसहरू, नयाँ अपकमिङ एक्ट्रेसहरू पनि, एक्टर पनि होला, सदस्य भएर पनि तपाईँहरूले अहिलेसम्म कुनै आवाज यस विषयमा नउठाउनु या केही नगर्नु कारण के होला?
अब सदस्यको त्यहाँ त्यति राइट्स छैन, किनभने चलचित्र बोर्डमा सदस्यको काम भनेको तपाईँको महिनामा 2टा मिटिङ, त्योभन्दा बढी मिटिङ पनि गर्न पाउनुहुन्न, 2टा मिटिङ गर्ने हो। र मिटिङमा भएको निर्णयहरू जुन बोर्डको अध्यक्ष हुनुहुन्छ उहाँले निर्देशन दिइसकेपछि बल्ल हामीहरूले काम गर्ने हो। किनभने सदस्यहरूको त्यहाँ भत्ता छ, तलमा राखेको
त भन्न सकिन्छ पुष्पाजी, मधेसको जुन चलचित्र छ लोप हुने अवस्थामा छ,
होइन, लोप हुने अवस्थामा छैन। त्यो सिस्टममा आयो भने एकदमै काम गर्न र राम्ररी काम गर्न सकिन्छ, तर त्यसलाई सिस्टममा ल्याउनु पर्छ।
सिस्टमेटिक वेमा वर्क भइरहेको छैन।
होइन। अब लोप कसरी हुन्छ? हाम्रो शरीरमा हामीलाई घाउ लाग्यो भने त्यो घाउलाई निको पार्ने हो नि त, न कि पुरै शरीरलाई हामीले खत्तम गरिदिने होइन नि त, होइन। अब संस्थामा के कमी कमजोरी छ, कहाँ के भइरहेछ, किन काम अगाडि बढिरहेको छैन, के छ, त्यो त हाम्रो मेन जुन सरकार छ उहाँलाई हेरिदिनु पर्ने हो।
आज तपाईँ मधेसको एक्ट्रेस हुनुहुन्छ होइन, भन्न सकिन्छ अभियन्ता, युवा एक्टर हुनुहुन्छ। कति कति पहाडतिर हामी जाउँ होइन, माथिल्लोतिर जाउँ, कलिउडतिर जाउँ होइन, बलिउडमा पनि तपाईँ टच हुनुहुन्छ, कलिउडमा पनि टच हुनुहुन्छ। अनि त्यहाँ तपाईँले आफ्नो पर्फर्मेन्स गर्दा होइन, कुनै पनि रोल भेट्दा पनि पर्फर्मेन्स गर्दाखेरि त्यति बेला कस्तो महसुस गर्नुहुन्छ कि म मधेसबाट निस्किएको कसैको घरको छोरी बुहारी, त्यति बेला पुष्पाजी के फिल गर्नुहुन्छ at that right time point?
म खासमा कुनै सेटमा गइसकेपछि होइन, म पुष्पाजी नै गएको हो भन्ने मलाई लाग्दै लाग्दैन, किनभने जुन क्यारेक्टर मलाई दिइसकेको हुन्छ अनि म त्यसमै पुरै पसिसकेको हुन्छु कि त्यही क्यारेक्टर त्यहाँ पुगेको हो भन्ने जस्तो मलाई फिल हुन्छ। हो, मैले इन्डियामा पनि कामहरू गरेँ, जस्तै मैले डाइरेक्सन पनि गरेँ डिडी बिहारसँग, डिडी बिहारको पटनामा छ जुन, त्यसमा बाबुजी बियाह करा दो मैले इन्डियाकै टिमसँग, जसको डाइरेक्टर जी टिममा काम गर्ने उहाँहरूसँगको टिममा मैले काम गर्ने अवसर पाएँ र म नेपालबाट एक्लो थिएँ। म गएँ होइन, अनि त्यसपछि त्यहाँ मान्छेहरूले हेऱ्यो, तर थाहा थिएन कि नेपालबाट छ। अनि म मजाले हिन्दी बोल्छु। अनि त्यसपछि सोधेँ कहाँ से आप? हम नेपाल से हैं। अरे नहीं, नेपाल में इतनी लंबी लंबी लड़कियाँ तो नहीं होती है।
भन्न पनि सकिन्छ।
अनि मैले तो मतलब कैसी होती है बताइए। नहीं तो मतलब छोटी छोटी लड़की होती है और आँख इतना छोटा छोटा होता है, ऐसा होता है नेपाली लोग। नहीं, तब तो आप गलत फहमी में है। नेपाल में भी मिथिला है, जहाँ पे हम मिथिला से हैं। अनि मैले भने, त्यसपछि नहीं हमको तो लगा मतलब पुष्पा यादव मैले भने नि। अनि त्यसपछि राजपाल यादव के गाउँ से है, होइन म जनकपुरबाट हो भनेर भने। त्यहाँ काम गर्न टिमसँग एकदमै राम्रो, कस्तो मतलब राम्ररी रिस्पेक्ट गरिन्छ नि। मलाई किन न किन यहाँभन्दा राम्रो रिस्पेक्ट दिएर होइन, उतातिर चाहिँ एकदम रिस्पेक्ट दिएर उनीहरूले काम गर्छ अनि धेरै राम्रो पनि काम गर्न पनि एकदम मजा आउँछ। अनि म कहिले पनि यो भन्दिनँ कि म यो क्यारेक्टर गर्दिनँ, यो क्यारेक्टर गर्दिनँ, यो क्यारेक्टर सानो छ, म लिड नै गर्छु जहिले पनि होइन, त्यस्तो केही पनि हुँदैन। क्यारेक्टर मलाई स्टोरी पठाउँछ, मैले हेर्छु, राम्रो छ होइन, पुरै अल स्टोरी राम्रो छ, म जुन पनि क्यारेक्टर लिने हो गर्ने हो।
एकदम राम्रो। पुष्पाजी, आम पब्लिकको, आम जनताको एउटा गुनासो के छ, जनकपुर एउटा धार्मिक ठाउँ हो, माता जानकीको ठाउँ हो। तपाईँले पनि फेसन सोहरू अर्गनाइज गर्नुभएको छ, एज अ जजको भूमिकामा बस्नुभएको छ, अर्गनाइजरको भूमिकामा बस्नुभएको छ। तर यो वेस्टर्न कल्चर भनौँ भने जुन जनकपुरलाई छेउको छ, बिस्तारै बिस्तारै वेस्टर्न कल्चर मान्छे इन्भल्भ भइरहेको छ। फेसन सोले जनकपुरको जुन संस्कृति, परम्परा, रीति रिवाज, कल्चरमा बस्ने महिला पुरुष तिनीहरूलाई अलि अप्ठ्यारो पारेको छ। केही ग्यापले गर्दाखेरि भन्छ नि विकृतितर्फ लागेको छ। तपाईँलाई के लाग्छ, हो विकृतितर्फ लागेको फेसन सोले गर्दा?
फेसन सोले विकृतितर्फ लागेको छ भनेर मलाई लाग्दैन होइन। यो बिग्रिने कुरा भनेको फेसन सोबाटै बिग्रिने हो, त्यो त छैन नि। स्कुलमै पढ्दै पनि मान्छेहरू बिग्रिरहेछ होइन, अब विभिन्न ठाउँमा काम गर्दै गर्दा पनि बिग्रिरहेको छ। त्यो त हामी माथि डिपेन्ड पर्छ नि, हामीले कुन वेमा जाने हो, कसरी जाने हो, हामीलाई कसरी लग्ने हो होइन। फेसन सो भनेको अब तराईमा हामीहरूले एक टाइममा छिराउँदाखेरि हामीले फर्स्टमा हामीहरूले नै स्टार्ट गरेको
सुरुवात त तपाईँहरूबाट नै भएको, त्यही भएर प्रश्न गरेँ।
फर्स्ट सो जनकपुर फेसन विक भएर भएको थियो, त्यसमा म एज अ पार्टिसिपेट थिएँ। त्यसपछि Mister and Miss Janakpur first time भयो यहाँ स्टेट टूमा मध्य प्रदेशमा, अनि त्यसमा पनि पार्टिसिपेट थिएँ। तर कतै न कतै के छ भने फेयर चाहिँ हुँदो रहेनछ, फेयर हुँदैन। कार्यक्रम आयो, बाहिरबाट मान्छे आयो अनि स्पोन्सर उठायो, कार्यक्रम गर्यो र आफ्नो सेटिङको हिसाबले जुन मान्छे उसको छ उसलाई विनर बनाएर अनि जाने, त्यस्तो खालको मैले हेरेँ। म अब मान्छेलाई त अब भित्रैदेखि म चिन्न सक्दिनँ। यहाँ आयो कार्यक्रम मिस्टर एन्ड मिस जनकपुर टाइमको म अलिकति कुरा भन्छु, आयो अनि त्यसपछि मलाई भन्यो, म त्यतिखेर माइन्ड मेकअप गरेको थिएँ कि म पार्टिसिपेट हुन्छु होइन। अनि मैले प्रेस मिटदेखि लिएर प्रोग्राम कोअर्डिनेटरको जति काम गर्नुपर्ने हुन्छ मैले सबै गराइदिएँ। त्यसपछि पछि भन्यो कि म्याम तपाईँको आफै यस्तो राम्रो हाइट छ होइन, तपाईँ गर्नु न पार्टिसिपेट भन्यो। ठिकै छ, हुन्छ होइन, म कोअर्डिनेट गर्दैछु, म पनि पार्टिसिपेट गरिदिन्छु। मैले पार्टिसिपेट गरेँ। यहाँ जनकपुरमा त्यो कार्यक्रम राजदरबारमा गरियो फिनाले। अनि ट्रेनिङ लगभग लगभग एक महिना जति नै भयो। अनि त्यसमा के भयो भने फिनालेको दिन चाहिँ त्यही चालखेल भनौँ न, सेटिङ स्याटिङ, अनि त्यहाँ अलिक पत्रकारहरूलाई थाहा भइसकेको थियो कि सेटिङ गरिरहेछ, अनि अलिक विवाद भयो। त्यहाँ चाहिँ टप 5सम्म फाइनल भयो। त्यो टप 5मा म पनि थिएँ। अनि त्यो दिन त्यो कार्यक्रम फाइनल हुन सकेन। केही दिनपछि त्यो कार्यक्रमलाई यहाँबाट स्थगित गरेर फेरि काठमाडौँ लग्यो, अनि हामी पनि त्यहाँ गयौँ। अनि फाइनलको दिन त्यही हो, अब जुन सेटिङ भएको थियो मान्छे त्यही नै विन हुने हो। पछि मलाई जजहरूले भन्यो विन त हुने भनेको तपाईँ हो, आउनु फर्स्ट लिस्टमै आइसकेको थियो, तर हटाएको हो नाम। मैले अनि ठिकै छ होइन, म एक्सेप्ट गर्छु, मलाई थाहा छ नि त होइन। त्यो कुनै कार्यक्रमै विन भन्नुको विन होइन कि, म आफूलाई ठान्छु म विन हो त हो। आत्मविश्वासले त्यो ऊ हुनु पर्यो कि स्वीकार्नु पर्यो होइन, मैले गर्न सक्छु, किन सक्दिनँ। अनि त्यस्तो छ। अनि त्यसपछि जनकपुरमा एउटा लहर आयो फेसन सो,
पछि कन्टिन्यू फेसन सो हुन लाग्यो, त्यही भएर अभिभावकहरूको भन्छन् अभिभावकहरूले कि विकृतितर्फ लाग्यो भनेर युवाहरू युवतीहरू।
त्यसमा विकृतितर्फ लाग्यो भन्दा पनि अब जुन अर्गनाइजरहरू हुन्थ्यो अब तिनीहरूले राम्रो हेरचाह नगरिदिने, कन्ट्रोल नगरिदिने होइन। अब जस्तै तपाईँ मेरो विद्यार्थी हुनुहुन्छ भने म एज अ टिचर छु भने मैले हेर्ने हो नि त मेरो विद्यार्थी कहाँ गइरहेछ, के गरिरहेछ। त्यो आयोजकको कमी कमजोरी हो। त्यहाँबाट बिग्रिनु भनेको बच्चाहरूकै मात्रै कमी कमजोरी छैन, त्यो आयोजकले हेरिदिनु पर्ने हो। र त्यसपछि अब त्यही बिग्रियो होइन, अब यता यो भयो त्यो भयो भनेर हाम्रो स्पोन्सरसिप पनि दिन नमान्ने। अनि त्यसपछि फेसन सोले जनकपुरको बजार पनि बिगारिदियो होइन, स्पोन्सर पनि दिन नमान्ने। तर त्यस्तो छैन। त्यसपछि मैले आफै अर्गनाइज गरेँ। मैले आफ्नो कम्पनी त्यही आयुष इन्टरटेनमेन्टबाट 2075मा little school prince and princess, मैले ठिकै छ ठुलो कार्यक्रमहरू गरि नै रहेछ, बच्चाको गरौँ न त कति हुन्छ। त्यसमा लगभग लगभग तपाईँको 800 विद्यार्थीले पार्टिसिपेट गरेको थियो। हामीले दुई चरणमा अडिसन गर्नु पर्यो, किनभने सम्भव थिएन एक चरणमा। अनि हामीले सबै स्कुलमा म एक्लै गएर ह्यान्ड पम्फलेट थियो, मैले सब बच्चा बच्चालाई स्कुलमा गएर एक्लै मैले क्लास लिएर अनि त्यसरी चाहिँ मैले प्रचार प्रसार गरेको। 800 विद्यार्थी आइदियो। हामीले अडिसन गऱ्यो, कार्यक्रम राम्रै भयो। त्यो कार्यक्रमले एउटा हाइट बढाएको थियो। त्यसपछि फेरि यता आएर अब त्यस्तै यताउता कार्यक्रम हुन थाल्यो। अब हाम्रो पनि मन उ भइसकेको छ, अब कार्यक्रम गर्ने स्पोन्सरै आउँदैन, कहिलेकाहीँ त घरबाटै तिर्नुपर्छ पैसा, अनि त्यस्तो छ। तर फिल्ड नराम्रो कुनै पनि होइन, त्यो केही व्यक्तिले गर्दा चाहिँ त्यस्तो हुन्छ।
पुष्पाजी, जीवनमा हामीले चाहिँ आफूलाई धेरै मेन्टेन गर्नुपर्छ, चाहे कुनै पनि क्षेत्रमा काम गरौँ, एज अ बिजनेसम्यानमा, as a journalist, as a कुनै पनि अफिसको कर्मचारीमा। तपाईँलाई यसो झट्ट देख्दाखेरि ब्याचलर स्टुडेन्ट जस्तो देख्नुहुन्छ। आम पब्लिक जान्न चाहन्छ कि how should you maintain yourself, कसरी हामीले आफूलाई मेन्टेन गर्नुपर्छ एज अ मेल होस् एज अ फिमेल होस् भनेर यस विषयमा भनिदिनु होला, के लाग्छ?
मेन्टेनेन्समा खासै म आफूलाई त्यस्तो मेन्टेनेन्स गर्नुपर्छ भनेर पनि त्यस्तो ध्यान चाहिँ दिँदिनँ होइन। तर के छ भने अब खानामा चाहिँ मेरो अलिक कन्ट्रोल छैन, जेपिटीमा खाँदिनँ, बाहिरमा खाँदै खाँदिनँ। अलिकति बिहान बिहान एक्सर्साइज पनि गरिन्छ, अनि पानी खानु, खानामा बाहिरको त्यो जङ्क फुडहरू हुन्छ नि त्यो नखानु, त्यही हो।
त्यही भएर मेन्टेन भइहाल्छ। अहिलेको तपाईँको लाइफ चेन्जेस भएछ, नानी पनि ठुलो भइसकेछ, सो अहिले तपाईँ आफ्नो लाइफलाई कसरी देख्दै हुनुहुन्छ, फ्युचर कसरी देख्दै हुनुहुन्छ? यो हाम्रो आउने युवाहरूको लागि, युवतीहरूको लागि एउटा प्रेरणाको पनि कुरा हुन्छ। यदि उहाँ यो क्षेत्रमा आउनुहुन्छ भने राइट now पुष्पाजीको लाइफ कस्तो चलिरहेको छ एन्ड फ्युचरमा तपाईँले के सोच्नु भएको छ?
अब यो सेक्टरमा आएर अलिकति भन्नुहुन्छ नि कि आर्थिक हिसाबले आयो भने अलिकति अहिले पनि गाह्रो नै छ। अब जो सुखी सम्पन्न परिवार छ होइन, उसलाई जसलाई अलिक आर्थिकको छैन त्यस्तो कमी भने अलिक लामो समयसम्म टिक्न सक्छ। नभए यही फिल्डलाई रोजेर र यसमै निर्भर भएर म कमाउँछु भन्ने पनि स्थिति अहिलेसम्म आइसकेको छैन। किनभने म 2066देखि लागिराखेको, तर अहिले पनि अवस्था अलिअलि सुध्रिँदै गएको छ।
बिस्तारै सुध्रिँदैछ।
तर पनि हामी जस्तै भन्छौँ अरू प्रोफेसनलदेखि जसरी रोज्छौँ यसमै रोजेर यसमै हाम्रो रोजीरोटी चल्छ भनेर पनि छैन। तर जसलाई भन्छ नि क्रेज हुन्छ नि, छ भने त्यो गर्छ नै, एकदम मरिहत्ती लागेर पनि गर्छ होइन।
हजुर, प्यासन छ आउनु।
यस्तो छैन कि गर्न सक्दैन हो, तर तपाईँले सिकेर आउनु पर्यो होइन, सिक्नु पर्यो अभिनय। तपाईँले अब कसरी गर्ने, अब तपाईँले डाइरेक्सनै गर्दै हुनुहुन्छ भने डाइरेक्सन कसरी गर्ने, त्यो सेक्टरबाट तपाईँले अब इन्स्टिच्युट होस् या त तपाईँले कलेजबाट होस्, तपाईँले पढेर लेखेर यो फिल्डमा आयो भने अझै अगाडिसम्म जान पाइन्छ।
पुष्पाजी, एज अ चलचित्रकै कुरा गरौँ भने मधेसमा धेरै डाइरेक्टरहरू आउँछन्, चलचित्र बनाउँछन्, मधेसकै टपिकमा बनाउँछन्, मधेसका कुराहरू उठाउँछन्, यहीँ सुटिङ गर्छन्। हालमा धेरै सुटिङहरू भएको छ। तर यहाँका जुन एक्टरहरू छ, कलाकारहरूले अवसर पाउँदैनन्। कतै कतै जातिवादको कुरा पनि हुन्छ। हामी कति कलाकारलाई त्यहाँ हेर्छौँ, मधेसकै कलाकारलाई हेर्छौँ, त्यसमा पनि जातिवादले गर्दा या केही कारणवशले गर्दा व्यक्तिहरू छुटेका हुन्छन्। कारण के होला र? के लाग्छ तपाईँलाई, हो र?
हो,
किन हो र?
किन होला भनेर केही जाति भनौँ, केही व्यक्ति भनौँ होइन, सबै व्यक्ति त्यस्तै हुन्छ भन्ने पनि छैन होइन। सबै जात जातिमा पर्सेन्टमा दुईवटा तिनवटा त्यस्तो त्यस्तो हुन्छ। अनि ठ्याक्कै हाम्रो मध्य प्रदेशमा पनि त्यही छ। अब यहाँ जो गरिरहेछ गरिरहेछ, मरिरहेछ मरिरहेछ होइन, जो गरिरहेको छैन उसले सम्मान पाउने, उसले सबै थोक पाउने होइन। अनि कहाँबाट हुन्छ? जस्तै मानौ हामीले नै गरिरहेछौँ, हाम्रो आफ्नो बलबुताले हाम्रो आफ्नो घरबाट खाएर हामीले गरिरहेछौँ।
तर एउटा प्रशंसासम्म पनि हुन्छ नि, प्रोत्साहन गर्ने होइन, महिलालाई हामी कसरी अगाडि बढाउने छैन यहाँ। अनि तपाईँले सपोर्ट गर्दैन, तपाईँलाई कसरी खुट्टा तानेर कसरी झार्ने हो त्यतातिर एकदम लाग्छ। यहाँ चाहिँ त्यस्तो प्रवृत्ति छ।
पुष्पाजी, नेपाली चलचित्रहरू पनि अगाडि बढिरहेका छन्, बनिरहेका छन्, मधेसको स्टोरी पनि कभर गरिएको छ। तपाईँहरूको सहभागिता, यहाँ कलाकारहरूको सहभागिता कतिको देख्नुभएको छ र?
नेपाली सेक्टरको ठ्याक्कै अब कुरा गर्दाखेरि मैले थिएटर गर्दा होइन, त्यहाँ मैले एकदम राम्रै चिनजान बनाएको हो, सबैले चिन्छ मलाई नेपाली फिल्म इन्डस्ट्रीमा पनि। अनि मैले एज अ भन्दाखेरि सेकेन्ड लिडमै मैले गरेँ। पशुपति प्रसाद जुन एकदमै हिट फिल्म थियो, त्यसको हिरो खगेन्द्र लामिछाने हुनुहुन्छ, उहाँको राइटिङ र डाइरेक्सनमा र उहाँ आफै पनि हिरो, उहाँको बुढीको क्यारेक्टर मैले गरेको थिएँ। तर केही लिमिट गरिदिएको छ कि त्यो पानी फोटो फिल्मको नाम थियो। मैले लगातार पानी फोटो, राजागञ्ज होइन, रामायण, मैले सबैमा काम गरेँ नेपाली मुभीमा, राम्रै क्यारेक्टरहरू गरेको। तर लिमिट के छ भने अब स्टोरी हाम्रै मधेसको हुन्छ, रामायण पनि हाम्रै मधेसको स्टोरीमा बनेको छ। जस्तै धेरै फिल्महरू बन्यो, भागवत गीता कुन कुन समथिङ के के बन्यो होइन यो बिचमा। अनि यता आएर त एकदम ऊ चल्न थालेछ नि, नेपाली मैथिली मिक्स गरेर फिल्म बनाउने। तर कुरा चाहिँ के छ भने फिल्म बनाउने मधेसमा आएर अनि मधेसको लिड क्यारेक्टरमा एउटा पनि मान्छेलाई नराख्ने,
मधेसका मान्छेलाई नराख्ने,
मधेसको कलाकारलाई लिड रोलमा राख्दै नराख्ने, अनि फेरि उनीहरूले दिने जुन बजेट हुन्छ त्यसमा पनि आनाकानी गर्ने होइन, काम पनि एक त उनीहरूले चाहेको जस्तो नदिने, अलिकति हेपाई प्रवृत्ति भनौँ न। अहिले पनि नेपाली फिल्म इन्डस्ट्रीतिर मधेसतिर त्यस्तै छ सोच्ने तरिका।
जस्तै राजनीतिमा छ त्यसरी चलचित्रमा पनि रहेको छ।
एउटा क्यारेक्टरलाई मतलब त्यो हो, त्यो क्यारेक्टरलाई हुन्छ नि एउटा क्राइटेरियामा बाँधिदिएको छ, यो मधेसी छ भने यसले मधेसी क्यारेक्टर नै गर्न सक्छ होइन।
मधेस पहाड जस्तै हेपाई
किन हामी नेपालको मान्छे होइन, हामी पनि त नेपालमै हो नि त, हामीले किन गर्न सक्दैनौँ? हामीले पनि मजाले नेपाली बोल्छौँ। जस्तै साउथ मुभीले किन हिन्दी गरिरहेको छैन उनीहरूले, आइरहेछ त बलिउडमा उनीहरूले गरिरहेको छैन त।
गरिरहेका छन्।
अनि साउथको उताको उनीहरूले हिन्दी गर्न सक्दैन भनेर हुन्छ। अनि त्यही अलिकति हेपाई प्रवृत्ति छ, त्यो क्यारेक्टर लिड क्यारेक्टरमा नखेलाउने, साइड साइड क्यारेक्टर दिने, त्यो पनि धेरै भेदभाव हुन्छ जस्तो उनीहरूले ट्रिट गर्छ अलिकति, त्यो नराम्रो नै लाग्छ।
तपाईँ त्यो स्ट्रङ हुनुहुन्छ, मोटिभेट हुनुहुन्छ, यसको राज के होला? Why you are so strong, motivate and confident के छ र एक शब्दमा भन्नु होला?
त्यो सायद मेरो फ्यामिलीबाटै भन्नुपर्छ, अनि एउटा जेनेटिक नै भनौँ। म आफ्नो ठ्याक्कै म आफ्नो बुवा जस्तो छु।
त्यही भएर
किनभने म फिमेल छु होइन, अनि ऊ चाहिँ मेल छ भनेर म त्यसो कहिले सोच्दै सोच्दिनँ होइन। सम्मान छु, 50-50 हो होइन, तर म पनि 100 छु, ऊ पनि 100 हो। अनि त्यसरी म सोच्छु कि कहिलेकाहीँ म सुटिङबाट आउँदाखेरि कहिले 2 बज्छ 3 बज्छ, राति पनि हुन्छ। अनि हुन्छ नि मलाई घरबाट भन्छ, मेरो हस्बेन्डले नै भन्नुहुन्छ राति भइसकेछ कसरी आउने होइन। म भन्छु मभन्दा बढी तपाईँ डराउनुहुन्छ, म कसरी आउने मलाई थाहा छ नि, म आइहाल्छु नि, मलाई डर लाग्दैन होइन।
हजुर,
आफ्नो केटीको सबैभन्दा ठुलो कुरा भनेको आफू कन्फिडेन्स छ भने केही पनि हुँदैन होइन। कन्फिडेन्स लेभल जब डाउन हुन्छ अनि समस्या सुरु हुन्छ कि।
एउटा साइड प्रस्तुत गरिदिनु न, म यही भन्न लागेको थिएँ हजुर।
जो चीज हमको च्यालेन्ज करती है वही चीज हमको चेन्ज करती है, मलाई त्यस्तो लाग्छ।
क्या बात, क्या बात, एकदम। कुनै एक्टिङको कुरा भनौँ भने कुन एक्ट्रेस तपाईँलाई एक्टर मनपर्छ?
बच्चैदेखि मेरो शाहरुख खान फेभरेट।
कुनै डायलग याद छ भने सुनाइदिनु न।
डायलग त्यस्तो मलाई
कुनै पनि एक्टर एक्ट्रेस या तपाईँको पनि कुनै डायलग छ भने सुनाइदिनु न।
आफ्नो डायलग भनेको त अब थुप्रै हुन्छ, म त बिर्सिसकेको हुन्छु। तर पनि डायलग सुनाउँदाखेरि मेरो एउटा भाइ थियो होइन, मैले भाइको क्यारेक्टर गरेको थिएँ।
हजुर
अनि त्यो म धेरै जसो जनचेतनामूलक कार्यक्रम होइन, जनचेतनामूलक भिडियो नै बनाउँछु।
हजुर
अहिले पनि म इन्डियामा बनाएको मेरो 5वटा जुन डकुमेन्ट्री फिल्म सुटिङ भएको छ त्यो पनि अभियानमै हाम्रो धर्म संस्कृति परम्परामै आधारित त्यो पनि फिल्म छ।
हजुर
डायलग ठ्याक्कै भन्दाखेरि त्यसमा चाहिँ अङ्ग्रेजी बाजा बज्छ, रसन चौकी भनेर छ त्यो भर्खरै आएको फिल्म चाहिँ।
हजुर
अनि त्यो पहिलाको जुन परम्पराको रोशन चौकी त्यो लोप हुँदै गइरहेछ नि त। अनि ठ्याक्कै हाम्रो घरमा चाहिँ मुण्डन हुने टाइम हुन्छ, अनि त्यो क्यारेक्टरमा अनि रोशन चौकी त्यो बजाउने एउटा हुन्छ, त्यो बाजा लिएर आउँछ, अनि त्यसले बजाइरहेको हुन्छ। अनि म भन्छु कि जाऊ अब भगेले, यी त हाम्रा माके विध पुराबेके काम छलैया, नहीं त आजकल के यी रोशन चौकी सुनै छै, सब अंग्रेजी बजा सुनै छै।
एकदम राम्रो, एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर र चलचित्र मधेसको अवस्थाबारेमा पनि हामीले थाहा पायौँ, महिलाको अवस्थाबारेमा पनि थाहा पायौँ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद पुष्पाजी। अन्तमा के भन्न चाहनुहुन्छ अपकमिङ जेनेरेसनहरूलाई?
अपकमिङ जेनेरेसनलाई म यही भन्न चाहन्छु कि जुन पनि फिल्ड रोज्नुहुन्छ त्यो एकदम पुरै कन्फिडेन्स भएर काम गर्नु, अनि गार्जियनको प्रेसरमा आफ्नो लाइफको डिसिजन कहिले पनि नलिनु। तपाईँलाई जे मन लाग्छ, तपाईँलाई डक्टर मनपर्छ भने ओके डक्टर पढ्नु, तपाईँ इन्जिनियरिङ मन छ भने इन्जिनियरिङ पढ्नु, कलाकार बन्नु छ भने कलाकार बन्नु। अनि म गार्जियनहरूलाई पनि यही भन्न चाहन्छु कि बच्चालाई प्रेसर नदिएर बच्चाले कुन वेमा जान चाहन्छ, बच्चाको भावना के छ, ऊ के गर्न चाहन्छ, त्यसलाई त्यसैमा फोकस गरिदियो भने ऊ त्यही फिल्डमा चाहिँ धेरै अगाडिसम्म जान सक्छ।
हुन्छ, हामीले अन्तमा एउटा गेम हामी खेल्छौँ जसलाई हामी फायर रक्स भन्छौँ। म कुनै व्यक्तिहरूको नाम लिन्छु, एक शब्दमा उहाँलाई डिफाइन गर्नुहोला। माननीय सांसद राम आशिषजी, के भन्न चाहनुहुन्छ?
एकदम शान्त स्वभावको,
पूर्व अध्यक्ष मनिकाजी, पत्रकार महासङ्घ धनुषाको।
कन्फिडेन्स,
अझ महिला पत्रकारकै कुरा गर्नु भने ज्योति झा, के भन्नुहुन्छ?
झट्ट डिसिजन लिइहाल्ने क्या,
एकजना एकदम चर्चित हुनुहुन्छ चाँदनीजी पत्रकारमा, के भन्नुहुन्छ? उहाँको भिडियोहरू धेरै देखिरहेको हुन्छ, रिपोर्ट गर्नुमा अगाडि हुनुहुन्छ।
रियल बोलिदिने होइन, त्यो जसलाई जे भन्नु छ भनिदिइहाल्ने।
हजुर, जानकी मन्दिरका महन्त रामरोशन दासजी भन्यो भने, उत्तराधिकारी महन्त भन्यो भने तपाईँ प्रोग्रामहरू गर्नुको लागि त पुग्नुपर्छ, अनि के भन्नुहुन्छ?
उहाँसँग त मेरो त्यति उ छैन, हाँसिराख्नुहुन्छ जहिले पनि,
हजुर,
स्माइल छ।
एकदम हजुर, धेरै धेरै धन्यवाद पुष्पाजी समय दिनुभएकोमा। आशा छ पुनः तपाईँसँग हामी कुराकानी गर्नेछौँ छुट्टै विषयमा। अहिलेको लागि नमस्ते।